हामीले चाहिँ पढ्ने विषयवस्तु भनेको चाहिँ बजेटको बारेमा हो हैन। तपाईलाई बजेटिङ भनेर भनेको छ अफिसरको साथीहरूलाई चाहिँ। तपाईहरुलाई म ठ्याक्कै उ हेरेँ है त, के भन्छ, यो तपाईहरुलाई चाहिँ के भनेको छ भने 1.15 मा गभर्नमेन्ट प्लानिङ, बजेटिङ र अकाउन्टिङ सिस्टम भनेको छ। त्यस अन्तर्गत अब अकाउन्टिङ सिस्टममा तपाईले लेखा प्रणालीका कुराहरू, विभिन्न लेखासँग सम्बन्धित कुराहरू, लेखा परीक्षण अनि यसै गरेर चाहिँ लेखा परीक्षणका कुराहरू, लेखा प्रणालीका कुराहरू, अकाउन्टिङ सिस्टम भन्ने बित्तिकै लेखासँग जोडिएका विविध कुराहरू हैन, लेखाको बारेमा अनि लेखा परीक्षणको बारेमा अनि यसै गरेर चाहिँ लेखा प्रणालीको बारेमा हैन, सरकारी लेखा प्रणालीको बारेमा पढ्नु पर्यो त्यसमा चाहिँ। र अर्को भनेको चाहिँ तपाईलाई बजेटिङ भनेको छ। अब बजेटिङ भनेर भन्ने बित्तिकै तपाईले चाहिँ बजेटको बारेमा ओभरअल पढ्नै पर्छ हैन। अहिलेको चाहिँ वर्तमान बजेटको अवस्था के छ चाहिँ अनि कसरी बजेट बन्छ, सरकारी बजेट कसरी बन्छ भन्ने समग्र कुराहरू त्यसमा चाहिँ तपाईहरुले बुझ्नु पर्यो है। समग्र त्यो जोड्ने बित्तिकै तपाईहरुले चाहिँ पढ्नै पर्छ। अनि त्यसपछि अब बजेटिङ अथवा चाहिँ बजेटको बारेमा हेर्ने हो भने सबैभन्दा सुरु मैले बजेटको पृष्ठभूमि भने र त्यसपछि सरकारी चाहिँ बजेटिङ अथवा चाहिँ बजेट कसरी बन्छ अनि त्यसपछि चाहिँ बजेट कसरी बन्छ भन्ने कुरा र अर्को कुरा चाहिँ तपाईहरुलाई अहिले वर्तमान बजेटको अवस्था के छ, 81-82 को बजेट आइसकेको अवस्था छ, त्यो 81-82 बजेटको चाहिँ अवस्था के छ त, यो समग्र कुरा चाहिँ म तपाईहरुलाई सहजीकरण गर्छु। आजको क्लासमा हामीले बजेटको बारेमा चाहिँ अध्ययन गर्छौँ। अब सबैभन्दा सुरुमा बजेटको उत्पत्ति चाहिँ कुन भाषाबाट भएको हो भनेर सोध्यो भने ल्याटिन भाषाबाट भएको। अब यसलाई चाहिँ ल्याटिन भाषाको चाहिँ बग र यसै गरेर चाहिँ बगेट भनेर भन्छ। फ्रेन्च भाषाको चाहिँ बगेट हैन, फ्रेन्च भाषाको बगेट र ल्याटिन भाषाको बगबाट, BAUG बगबाट चाहिँ यो बजेटको सुरुवात भएको पाइन्छ। र यसको अर्थ भनेको चाहिँ छालाको थैली भन्ने हुन्छ है। यो चाहिँ बजेटको उत्पत्ति अथवा चाहिँ बजेटको जननी शब्द भनेको चाहिँ छालाको थैली अथवा चाहिँ leather bag, small leather bag भनेर भनेको हुन्छ। अब small leather bag of leather अथवा चाहिँ small leather bag of leather अथवा छालाको थैली भनेर भनेको हुन्छ यसलाई चाहिँ। र त्योबाट चाहिँ बजेटको सुरुवात भएको रहेछ। ल्याटिन भाषाको बेग र फ्रेन्च भाषाको बगेटबाट शब्द सुरु भयो भन्ने कुरा बुझ्नु पर्यो। र फ्रेन्च भाषामा चाहिँ मुद्रा तथा कागजातहरू सुरक्षित राख्ने थैली पनि जनाउँछ भन्ने कुरा छ र यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यो चाहिँ बजेटको शब्द अथवा चाहिँ शाब्दिक अर्थ भन्ने कुरा बुझिसकेपछि तपाईहरुले सबैभन्दा सुरुमा बजेटको चाहिँ योजनाबद्ध अथवा बजेटको अवधारणा सर्वप्रथम चाहिँ कसले गरेको थियो भन्ने प्रश्न उठ्छ। अब यो भनेको चाहिँ साथीले के कुरा बुझ्नु पर्यो भने 1212 जुन 15, यो मिति चाहिँ याद गर्नुहोला। यो 1212 जुन 15 यो मिति भनेको चाहिँ के हो भने म्याग्ना कार्टा। म्याग्ना कार्टा भन्ने सुन्नु भएको छ। म्याग्ना कार्टा भनेको के हो भने विश्वको सबैभन्दा पहिलो मानव अधिकारसँग सम्बन्धित दस्तावेज, जुन चाहिँ बेलायतले आफ्ना नागरिकहरू स्वतन्त्रताका लागि प्रदान गरिएको थियो। त्यसलाई चाहिँ हामी राजा र धर्मगुरु बीचको युद्ध अथवा चाहिँ सङ्घर्ष पनि भन्छौँ। सङ्घर्षको परिणाम म्याग्ना कार्टा। म्याग्ना कार्टा भनेको बेलायतले चाहिँ ल्याएको थियो अथवा चाहिँ मानव अधिकारसँग सम्बन्धित चाहिँ 1215 जुन 15 है, यो कुरा चाहिँ बुझ्नु पर्यो। 1215 जुन 15 हैन, टङ स्लिप होला, 1215 जुन 15 हो। र 1215 जुन 15 चाहिँ म्याग्ना कार्टा जारी भयो र म्याग्ना कार्टा भनेको पहिलो लिखित दस्तावेज र यसले नै म्याग्ना कार्टाको फलस्वरूप चाहिँ संसदमा बिल अफ राइट्स है, 1689 मा चाहिँ बिल अफ राइट्स भनेर भन्छ यसलाई चाहिँ विशेष गरेर है, bill of rights है।
यो बिल अफ राइट्स भन्ने कुरा चाहिँ बिल अफ राइट्स चाहिँ आयो, यसलाई चाहिँ बेलायती संसदमा पेश भयो, म्याग्ना कार्टाको परिणामस्वरूप आएको दस्तावेज भनेर पनि भन्छौँ। र त्यही अनुसार चाहिँ बेलायती संसद अगाडि बढ्दै थियो र सन् 1733मा है, सन् 1733मा चाहिँ त्यति बेला बेलायतका अर्थमन्त्री रबर्ट वालपोलले के गरे भने त्यही संसदमा चाहिँ आय व्ययको अनुमान चाहिँ अथवा वार्षिक आय व्ययको अनुमान चाहिँ प्रस्तुत गरे अथवा यसको सामान्य रूपमा हेर्ने हो भने बजेटको प्रस्तुत गरे र यही कुराबाट चाहिँ विश्वमा बजेटको सुरुवात भएको थियो है। बजेटको सुरुवात भनेको चाहिँ कहाँदेखि भयो अथवा विश्वमा बजेटको सुरुवात कहाँदेखि भयो भनेर सोध्यो भने बेलायतदेखि भएको थियो। र पहिलो पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री, विश्वमा पहिलो पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री चाहिँ को थिए त भनेर तपाईँलाई सोध्यो भने अर्थमन्त्री भनेको चाहिँ रबर्ट वालपोल है। यो रबर्ट वालपोल भनेको बेलायतको तत्कालीन अर्थमन्त्री, जुन 1733मा चाहिँ बेलायतमा है, नोट गर्दै जानु होला, 1733मा चाहिँ बेलायतमा पहिलो पटक बजेट प्रस्तुत भयो। विश्वमा पहिलो पटक बजेट प्रस्तुत कहिले भयो भनेर सोध्यो भने 1733मा भएको थियो होइन। र यहीबाट चाहिँ बजेटको थालनी भयो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र त्यसपछि चाहिँ यो बग र बगेटलाई अथवा ल्याटिन भाषा र फ्रेन्च भाषाबाट आएको बेग र बगेटलाई चाहिँ पछि अङ्ग्रेजी भाषा चाहिँ बजेट भन्न थालियो र त्यसपछि बजेटको प्रचलन चाहिँ आएको थियो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। यसलाई पनि हामी बजेट, यो अङ्ग्रेजी भाषाको बजेट हामी यसलाई पनि बजेट नै भनेर भन्छौँ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र अब यो नेपालको सन्दर्भमा इतिहासमा थोरै एकछिनमा तपाईँलाई भनौँला। अब बजेटको विशेषता भनेको के हो भने अब सामान्य अर्थमा तपाईँले बुझ्ने भाषामा बजेट भनेको हरेक वर्ष जेठ 15 गते चाहिँ सङ्घीय संसदबाट अर्थमन्त्रीले बजेट चाहिँ प्रस्तुत गर्छ, त्यही बजेट भन्ने बुझ्नु भएको छ। खास चाहिँ बजेट भनेको यति मात्रै होइन। बजेट भनेको चाहिँ के हो भने साथीहरू, एक आर्थिक वर्षको आय र व्ययको अनुमान हो। सामान्य तपाईँले बुझ्ने भाषामा आय र व्ययको अनुमान भनेको अब आय भनेको आय स्रोत कति कतिबाट चाहिँ आय स्रोत राजस्वबाट उठ्छ कि होइन, अब विभिन्न चाहिँ नागरिकहरूले अथवा व्यावसायिक दातालेबाट कर उठ्छ र त्यसपछि आन्तरिक सहयोग हुन्छ, वैदेशिक सहयोग हुन्छ, वैदेशिक सहायता हुन्छ, आन्तरिक ऋण हुन्छ, वैदेशिक ऋण हुन्छ। त्यो समग्र कुराहरू भनेको चाहिँ बजेट पूर्ति गर्ने आधार हो। र त्यसपछि बजेटको अनुमान भनेको चाहिँ कति खर्च लाग्छ त है, अथवा चाहिँ खर्च र आयको अनुमानलाई चाहिँ हामी के भन्छौँ, बजेट भन्छौँ। र यो भनेको चाहिँ सामाजिक, आर्थिक र राजनैतिक दस्तावेज हो। सामाजिकसँग पनि जोडिएको हुन्छ। अब सामाजिकसँग कसरी जोडिएको हुन्छ भने बजेट कुन तरिकाले प्रस्तुत भयो त, अथवा बजेटले नागरिकका सामाजिक अथवा चाहिँ विभिन्न विषयवस्तुहरू, बेरोजगारीका कुराहरू, गरिबीका कुराहरू होइन, अब विभिन्न आर्थिक विकासका सूचकहरू, कृषि, उद्योग होइन, अनि यसै गरेर व्यापार सम्भागहरू, त्यसलाई चाहिँ कसरी चाहिँ सम्बोधन गरेको छ त, बजेटले चाहिँ कसरी सम्बोधन गरेको छ। ल अर्को वर्ष बजेटले चाहिँ एक घर एक रोजगार कार्यक्रम ल्याइदियोस् त के हुन्छ, सामाजिक स्तर अनि त्यसपछि चाहिँ नागरिक जीवन स्तर अभियसली पनि सुदृढ हुन्छ होइन, त्यो चाहिँ ल्याउनु पर्यो। बजेट भनेको के हो भने बजेटकै कार्यक्रम अन्तर्गत चाहिँ सामाजिक यसै गरेर चाहिँ आर्थिक जोडिएको हुन्छ। र अर्को हामी राजनैतिक दस्तावेज चाहिँ हामी किन भन्छौँ भने बजेटलाई राजनैतिक दस्तावेज भनिनुको कारण भनेको बजेटको मूल मर्म भनेको चाहिँ घोषणापत्र अथवा चाहिँ राजनैतिक दलहरूले चुनावको क्रममा जुन चाहिँ घोषणापत्रमा जुन हामीले प्रतिबद्धता गरेका छन् त्यसले नै सत्तासीन दलहरूले चाहिँ त्यही आधारमा बजेट प्रस्तुत गर्ने हो है। जस्तै अहिले सरकारमा चाहिँ कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ। योभन्दा अगाडि चाहिँ एमाले र माओवादी मिलेर सरकार बनाएको थियो। त्यति बेला चाहिँ माओवादीकै सरकार थियो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड थिए होइन, वर्षमान पुन भनेको अर्थमन्त्री थिए। त्यति बेला चाहिँ बजेट प्रस्तुत भयो। अब चाहिँ जनताहरूलाई चुनावमा जाँदाखेरि राजनीतिक दलहरूले चाहिँ के चाहिँ प्रतिबद्धता गरेका छन् तथा घोषणापत्रमा के के कुराहरू उल्लेख गरेका छन् त त्यो कुरालाई पनि बजेटले नै सम्बोधन गर्ने भएको कारणले गर्दा हामी एउटा चाहिँ यो राजनीतिकसँग जोडिएको चाहिँ कुरा भएको कारणले गर्दा हामी चाहिँ के भन्छौँ, राजनैतिक दस्तावेज भनेर पनि भन्छौँ। अर्को तपाईँलाई के भनेको छ भने मुलुकमा विगत र वर्तमानको आर्थिक अवस्थाको मूल्याङ्कन गरी आगामी वर्ष गरिने कार्यक्रमको लागि अनुमानित खर्च वा सो जुटाउने अनुमान नै बजेट हो। मैले तपाईँलाई भनिसकेँ, दुईटा कुरा हुन्छ। एउटा भनेको मूल्याङ्कनको कुरा। मूल्याङ्कन भनेको कस्तो भने विगतमा अथवा वर्तमान आर्थिक अवस्था घाँटी हेरेर हाड निन्नु भन्छ नि। अब हामीले चाहिँ एउटा स्रोत जुटाउन सक्ने अनुमानित खर्च अथवा चाहिँ खर्चलाई जुटाउन सक्ने स्रोत एउटा छ। जस्तै मानौँ हामीले 1 अर्बको स्रोत जुटाउन सक्छौँ भने 2 अर्बको बजेट ल्याएर त भएन नि त होइन? तपाईँले जस्तै मासिक रूपमा तपाईँहरूको आम्दानी 30,000 छ भने 30,000कै आधारमा खर्च गर्नु पर्यो। मासिक रूपमा 30,000को खर्च के अरे आम्दानी छ, तर 50,000 60,000को खर्च गर्न थाल्यो भने त्यो चाहिँ के भयो त? त्योमा चाहिँ तालमेल हुन सकेन अथवा चाहिँ खर्च र तालमेल हुन सक्दैन, खर्च र चाहिँ स्रोतमा तालमेल हुन सक्दैन। बजेटको सिद्धान्त, मुख्य सिद्धान्त पनि यही आधारित हुन्छ। विगतको अवस्था के छ त, आर्थिक अवस्था के छ त्यो हेर्नु पर्यो नि त, होइन? आर्थिक अवस्था चाहिँ एउटा हुने, अर्को तरिकाबाट बजेट ल्याएर हुँदैन। वर्तमान आर्थिक अवस्थाको मूल्याङ्कन गर्नु पर्यो र विगतको पनि हेर्नु पर्यो। विगतमा चाहिँ के के प्रयासहरू गरिएको छ त, अथवा विगतमा गरिएका प्रयासहरू सफल भएका छ कि छैनन् त, त्यो कुरा हेर्दै आगामी वर्षको चाहिँ कार्यक्रमका लागि अनुमानित खर्च वा सो जुटाउने अनुमानलाई बजेट भनिन्छ भन्छ। आगामी वर्ष भनेको अर्को वर्ष होइन, जस्तै 80 81, अहिले चाहिँ 81 82को बजेट, चालु बजेट भनेको 81 82को बजेट हो अहिले चाहिँ नेपालमा चालु बजेट। र त्यसलाई चाहिँ अनुमानित खर्च अथवा चाहिँ सो जुटाउने अनुमानहरू के के छन् अहिले म तपाईँलाई त्यो पनि भन्छु। के के आधारमा चाहिँ 81 82को बजेटको अवस्था के के छ त्यो पनि मैले तपाईँलाई भन्छु। यो कुराहरूलाई चाहिँ हामी के भन्छौँ, बजेट भन्छौँ अथवा दस्तावेज भनेकै बजेट हो भन्ने कुरा लेखेको छ। अर्को अब बजेटका विशेषताहरू के के छन् त, फिचर अफ बजेट है, बजेटका फिचरहरू के के हुन सक्छन्। एकदमै कन्सेप्चुअल तरिकाले जानुहोस् है साथीहरू, कन्सेप्चुअल तरिकाले क्लियर भइसकेपछि तपाईँहरूलाई चाहिँ जस्तो सुकै क्वेसन पनि समाधान गर्न सजिलो हुन्छ। अब बजेटको विशेषता भनेको यो एक व्यापक आर्थिक योजना हो जुन कुन एक निश्चित अवधिका लागि बनाइएको हुन्छ। योजना हो कि यो भनेको एउटा प्लानिङमा आधारित रहेको हुन्छ होइन। यो बजेट भनेको चाहिँ यो यो गर्ने, यो आर्थिक वर्षमा चाहिँ यो यो खर्च गर्ने, यो कार्यक्रमका लागि यति बजेट छुट्याउने, यो परियोजनाका लागि यति बजेट छुट्याउने, त्यो भनेको योजनामा आधारित भयो। अर्को भनेको निश्चित अवधिमा हुन्छ। सामान्यतया चाहिँ बजेट भनेको एक वर्षका लागि हुन्छ। अब कुनै कुनै देश अनुसार चाहिँ फरक फरक हुन्छ, तर चाहिँ नर्मल्ली बजेट भनेको निश्चित अवधिका लागि बनाइएको भनेको, निश्चित अवधि भनेको निश्चित समय कति वर्षका लागि, एक वर्षका लागि बनाइएको हुन्छ बजेट। अघि मैले भनिसकेँ बजेट भनेको आर्थिक, सामाजिक र राजनैतिक दस्तावेज हो र यो सरकारको वित्तीय नीतिको रूपरेखा हो भनेको छ। वित्तीय नीति, वित्तीयसँग सम्बन्धित योजनाहरू, नीतिहरू गर्ने चाहिँ रूपरेखा, कार्ययोजना भनेको चाहिँ बजेटसँग सम्बन्धित हुन्छ। अब कार्यकारिणीबाट बजेट खर्चका लागि व्यवस्थापिकाले स्वीकृत गर्छ। बजेटको स्वीकृत अधिकार कसलाई हुन्छ भनिदिन्छ, व्यवस्थापिकाको चाहिँ स्वीकृत हुन्छ है। बजेट भनेको चाहिँ एउटा कुनै पनि मुलुकको चाहिँ निश्चित अवधिको आय व्ययको अनुमान चाहिँ बजेट बन्यो। बजेट चाहिँ कसले स्वीकृत गर्छ भनेर सोध्यो भने व्यवस्थापिकासँग स्वीकृतको अधिकार हुन्छ। यो भनेको जबसम्म व्यवस्थापिका तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरू अथवा संसदहरूले नै जनताका लागि गर्ने हो नि त। बजेट भनेको कसका लागि? जनताको लागि, जनताको जीवन स्तरका लागि होइन, चाहिँ सहज होस्, सजिलो होस् भनेर नै बजेट पारित गर्ने हो, काम कारबाहीलाई सहज होस् होइन। जस्तै अब सरकारी बजेट पनि छुट्याइन्छ, त्यो सरकारी बजेट के का लागि हो त? सरकारी कार्यालयमा पठाउने बजेट पनि त सरकार जनतालाई नै सेवा प्रवाह गर्न सजिलो होस् भनेर नै त बजेट छुट्याएको हो नि त होइन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। र स्वीकृत गर्ने अधिकार व्यवस्थापिकाले स्वीकृत गर्छ र त्यो स्वीकृत व्यवस्थापिका अथवा संसदले स्वीकृत गरेको बजेट चाहिँ कार्यकारिणीले चाहिँ खर्च गर्ने हो। कार्यकारिणी अन्तर्गत चाहिँ मैले तपाईँलाई भनिसकेँ हिजो निकायमा व्यवस्थापिका अनि कार्यपालिका र न्यायपालिका भनेको छु नि। कार्यकारिणी अन्तर्गत के के पर्छन् त? मन्त्री परिषदका कार्यालयहरू र जति पनि मन्त्रालयहरू छन्, जति पनि सरकारी विभागहरू छन्, त्यो सबै भनेको कार्यकारिणी अन्तर्गत पर्छ। अर्को भनेको उद्देश्य र प्राथमिकतामा आधारित हुन्छ। बजेटले उद्देश्य लिएको हुन्छ। यो उद्देश्यमा चाहिँ अहिलेको बजेटका पनि 5वटा उद्देश्य छन् अनि विभिन्न प्राथमिकताहरू छन् र के केलाई प्राथमिकता जोड दिने त समय सान्दर्भिक हुन्छ कि यो कुराहरू। अब अर्को वर्ष बजेट ल्याउँदाखेरि जस्तै मानौँ योभन्दा अगाडि 2022मा 21-22मा त्यो समयमा कोभिड आयो र त्यो समयमा अब के गर्नु पर्यो त? कोभिडबाट चाहिँ प्रभावित परेका अथवा कोभिडलाई चाहिँ नियन्त्रण गर्नका लागि बजेट ल्याउनु पर्यो, उद्देश्य हुनु पर्यो। जस्तै मानौँ ल 2072 सालमा भूकम्प आयो। 2072 सालमा भूकम्प आइसकेपछि त्यो समयको चाहिँ बजेटको प्राथमिकता उद्देश्य भनेको के थियो भने चाहिँ भूकम्पबाट प्रभावित भएका क्षेत्रलाई चाहिँ के गर्ने त? राहत कार्यक्रम अथवा चाहिँ पुनर्निर्माण संरचनाको पुनर्निर्माणका कुराहरू अनि त्यसपछि राहतका कुराहरू त्यसलाई चाहिँ जोड दिनु पर्यो कि यो भनेको प्राथमिक र उद्देश्य भनेको समय सान्दर्भिक हुन्छ। अहिलेको आवश्यकता के त है? जस्तै अहिले मुख्य भनेको चाहिँ नेपालमा आवश्यकता भनेको मैले देखेको भनेको कृषि क्रान्ति आवश्यक छ, कृषिलाई जोड दिएको छ होइन, उद्योगलाई जोड दिएको छ। त्यो भनेको चाहिँ के हो त? प्राथमिकतामा आधारित हुनु पर्यो है। यो चाहिँ रणनीति पनि राखेको छ अहिले। अहिले चाहिँ यो कृषि गुरु योजना अथवा चाहिँ 10 वर्ष योजना पनि पारित गर्यो कृषिका लागि होइन।
र यसै गरेर अर्को भनेको निरन्तर चल्ने प्रक्रिया हो। यो बजेट भनेको निरन्तर चलिरहन्छ। जब चाहिँ एउटा राज्य हुन्छ अथवा राज्यको अवधारणासँग नै बजेट हुने हो, किनकि बजेट बिना राज्य सञ्चालन हुँदैन। राज्य सञ्चालनका लागि बजेट आवश्यक पर्छ नै, खर्च त चाहियो नि त राज्य सञ्चालनका लागि। सेवा प्रवाहदेखि लगेर सम्पूर्ण खर्चहरू भनेको चाहिँ के हो त चाहियो। त्यो कारणले निरन्तर चलिरहने प्रक्रिया हो। अर्को भनेको बजेट अनुमानमा आधारित हुन्छ। बजेट भनेको अनुमान हो है, बजेट यति नै खर्च हुन्छ भन्ने हुँदैन, अनुमान गर्ने हो। अब अहिले पनि 81-82 को बजेट भनेको जेठ 15 गते 2081 साल जेठ 15 गते हामीले प्रस्तुत गर्यो अर्थमन्त्रीले, र त्यो अर्थमन्त्रीले प्रस्तुत गरेको बजेट भनेको हामीले यति खर्च गर्छौँ र यति चाहिँ हामीलाई आम्दानी हुन्छ भनेर अनुमान गरे हो, त्यति नै हुन्छ भन्ने हुँदैन। त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ। अब बढी भयो भने कार्यक्रम सञ्चालन हुँदैन, नभएको बजेट कहाँबाट ल्याएर चाहिँ कार्यक्रम सञ्चालन गर्ने हो। र कम भयो भने कति प्रतिशत चाहिँ विनियोजन बजेटको अथवा विनियोजन बजेटको कति प्रतिशत खर्च भयो भन्ने हुन्छ, त्यो भनेको चाहिँ अनुमानमा आधारित हुन्छ भन्ने छ। अब बजेटको उद्देश्य र महत्त्व के त हेर्नुहोस् है त। अब बजेटको उद्देश्य र महत्त्व भनेको चाहिँ तपाईहरुलाई आर्थिक योजनाका लागि स्रोत साधनको खोजी वा राजस्व सङ्कलन गर्नु भनेको महत्त्व है। हामीले चाहिँ राजस्व सङ्कलन अब के केबाट गर्न सकिन्छ? करबाट गर्न सकिन्छ होइन, विभिन्न करहरू अन्तर्गत आय करहरू हुन्छन्, व्यावसायिक करहरू हुन्छन्, अनि विभिन्न राजस्व सङ्कलनका विभिन्न माध्यमहरूबाट हुन्छन्। गर्नु भनेको उद्देश्य अथवा महत्त्व हो। मैले हिजो भनिसकेँ, गर्नु महत्त्व र उद्देश्य तपाईँले कसरी छुट्याउने भने उद्देश्य भनेको नु गर्नु होइन, र महत्त्व भनेको ने है। आर्थिक योजनाका लागि स्रोत साधनको खोजी र राजस्व सङ्कलन गर्ने भनेको चाहिँ महत्त्व भयो होइन, गर्नु भनेको चाहिँ के हो त उद्देश्य भयो। यसरी चाहिँ तपाईँले महत्त्व र उद्देश्य एउटै तरिकाबाट छुट्याउन सकिन्छ है। अब मेरो चाहिँ महत्त्व के छ त? आसमान सरको महत्त्व के हो? मेरो उद्देश्य के हो? मेरो उद्देश्य भनेको विद्यार्थीहरूलाई चाहिँ जसरी हुन्छ सन्तुष्टि बनाउने, त्यो भनेको मेरो उद्देश्य हो। बनाउने भनेको महत्त्व भयो, बनाउनु भनेको मेरो उद्देश्य भयो के, नु भनेको उद्देश्य होइन, ने भनेको चाहिँ महत्त्व। यसै गरेर अर्को भनेको सुनियोजित ढङ्गले कार्यहरूको सञ्चालन गर्नु होइन। यो चाहिँ कार्यहरूको सञ्चालन गर्नका लागि एउटा योजना चाहिँ कोर्ने भएको कारणले गर्दा सुनियोजित हुन्छ। अर्को देशको समग्र आर्थिक अवस्थाको बारेमा जनतालाई जानकारी गराउनु, यो पनि अर्को महत्त्वपूर्ण हो। चाहिँ आर्थिक अवस्था के छ त अहिले चाहिँ बजेटले विभिन्न आर्थिक वृद्धिका लक्ष्यहरू लिएको हुन्छ अथवा चाहिँ बजेटले विभिन्न आर्थिक क्रियाकलापको बारेमा चाहिँ भनेको हुन्छ। त्यहीका आधारमा चाहिँ के हुन्छ भने जनतालाई चाहिँ जानकारी गराउनका लागि अर्को महत्त्वपूर्ण कुरा हो। अर्को भनेको जनताको रकममा जनप्रतिनिधिको नियन्त्रण कायम गर्नु। जनताको रकममा जनप्रतिनिधिको नियन्त्रण कायम गर्नु भनेको के हो त? हेर्नुहोस् त कस्तो महत्त्वपूर्ण कुरा छ। जनताको रकममा जनप्रतिनिधिको नियन्त्रण कसरी चाहिँ कायम गर्छ त बजेटले भने तपाईँ हामीले चाहिँ आर्थिक वहन गरेर कर तिर्या हो कि होइन? कर भनेको हामीले किन तिर्छौँ थाहा छ? कर भनेको हाम्रै आफ्नै लागि तिर्ने हो। त्यो कारणले गर्दा समयमै कर बुझाउनुपर्छ, समयमै कर तिर्नुपर्छ भन्छ नि। हामीले राज्यलाई कर तिर्छौँ, त्यही हामीले तिरेको करबाट अथवा चाहिँ विदेशबाट आएको रेमिटेन्सको आधारमा, अन्य आन्तरिक कुराहरूबाट राजस्व उठेका आधारमा, त्यो आधारमा के गर्छ हाम्रै लागि चाहिँ सरकारले के गर्छ अथवा राज्यले के गर्छ हाम्रै लागि चाहिँ त्यो खर्चिन्छ के, चाहे त्यो सेवा प्रवाहको सन्दर्भमा होस्, चाहे अन्य सन्दर्भमा होस्, विभिन्न कार्यक्रम नीतिगत अनि चाहिँ कार्यक्रमगत व्यवस्था गरेर होस्, त्यो हाम्रै लागि खर्चिन्छ। हामीले कर तिर्छौँ अथवा आर्थिक वहन गरेर चाहिँ राज्यलाई कर तिर्छौँ, राजस्व तिर्छौँ र त्यो हामीले तिरेको चाहिँ कर र राजस्व चाहिँ जनप्रतिनिधिको नियन्त्रण हुन्छ क्या। फेरि हाम्रै चुनेर पठाएका जनप्रतिनिधिहरू, तपाईँहरूको चाहिँ जिल्लाबाट चाहिँ चुनेर, तपाईँले नै चुनेर पठाएको जनप्रतिनिधिले व्यवस्थापिकामा क्लेम गर्छ। चाहिँ ज्ञानेन्द्र शाहीले भन्छ नि, ज्ञानेन्द्र शाहीले ए जुम्ला चाहिँ कर्णालीमा परेन कि क्या हो, जुम्लालाई चाहिँ बजेट गएन भन्छ नि। त्यो भनेको के हो भने जनताको आवाज उठाएको हो के। कर्णाली के अरे जुम्लामा के अरे कर्णालीमा पनि छ के अरे जुम्ला भन्ने पनि जिल्ला छ है कर्णालीमा भन्छन् नि। त्यो भनेको चाहिँ जनप्रतिनिधिले चाहिँ आवाज उठाइदिएको। कसको आवाज उठाइदिएको त? जनताको आवाज उठाइदिएको हो है। त्यो कारणले गर्दा जनताको रकममा जनप्रतिनिधिको नियन्त्रण चाहिँ कायम गर्नु भनेको चाहिँ अर्को बजेटको महत्त्वपूर्ण हो। अर्को सीमित साधनबाट सुविधा उपलब्ध गराउन, जे जति चाहिँ साधन स्रोतहरू छ त्योबाट चाहिँ यो उद्देश्य तथा महत्त्व भनेको छ कि यहाँ उद्देश्य देख्नु भएन है। ल बुझ्ने कन्सेप्ट क्लियर हुनुहोस् न, अहिले त्यता छोड्नुहोस्। अर्को भनेको योजना कार्यान्वयनमा सहयोग। अहिले अब सोह्रौँ योजना, चालु योजना भनेको सोह्रौँ योजना हो। हामीले 15वटा योजनाहरू कार्यान्वयन गरिसकेका छौँ। अब यो सोह्रौँ योजनाले विभिन्न लक्ष्य लिएको छ साथीहरू होइन। जस्तै बाल मृत्युदर यतिमा झार्ने लक्ष्य, कृषिमा चाहिँ श्रम शक्ति यति पुर्याउने लक्ष्य, विभिन्न लक्ष्यहरू लिएको छ सोह्रौँ योजनाले होइन। आर्थिक वृद्धि दर यति पुर्याउने लक्ष्य, त्यो लक्ष्य पुरा गर्नका लागि अथवा योजना कार्यान्वयन गर्नका लागि के गर्नु पर्यो त? बजेट त छुट्याउनु पर्यो नि त। खर्च नै छुट्याएन भने कसरी चाहिँ पुरा हुन्छ त? हामीले चाहिँ अर्थतन्त्र अथवा अर्थव्यवस्था यो यो पुर्याउने लक्ष्य राखेका छौँ, त्यो लक्ष्य होइन, दिगो विकासका विभिन्न लक्ष्यहरू राखेका छौँ, त्यो लक्ष्य पुरा गर्नका लागि चाहिँ उपयुक्त। जस्तै मानौँ गरिबी चाहिँ गरिबीको रेखामुनि जनसङ्ख्या, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ 2101सम्म जिरोमा झार्ने लक्ष्य छ होइन, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या। अब त्यो गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई 0% झार्नका लागि के गर्नु पर्यो? गरिबी कसरी अन्त्य हुन सक्छ? रोजगारको अवसर दिनु पर्यो, विभिन्न सिप तथा तालिम चाहिँ दिनु पर्यो होइन। त्यसका लागि सिप तथा तालिम दिनु पर्यो, रोजगार दिनु पर्यो, त्यसका अनि बल्ल गरिबीको अन्त्य हुन्छ नि त। 0% झार्न चाहिँ चुनौतीहरू छन् नि त, त्यसका लागि चाहिँ बजेट, त्यही अनुसारको बजेट छुट्याउनु पर्यो हो। योजना कार्यान्वयनका लागि पनि बजेट चाहिन्छ। अर्को आर्थिक स्थिरता कायम गर्नका लागि पनि बजेट चाहियो होइन। र राजनैतिक दलको घोषणापत्र कार्यान्वयन गर्न भनेको चाहिँ यो राजनैतिक दल, मैले अघि तपाईँलाई भनिसकेँ, राजनैतिक दलले चाहिँ एउटा चाहिँ घोषणा गरेका हुन्छन् अथवा एउटा चाहिँ प्रतिबद्धता गरेका हुन्छन्, त्यो अनुसारको चाहिँ बजेटले सम्बोधन गर्ने हो। सामाजिक न्याय र समानता कायम गर्न, सामाजिक न्याय र समानता भनेको कस्तो हो भने अब समाजमा विभिन्न प्रकारका विभेदहरू छ, असमानताहरू छ। अब विभेद र असमानता अन्त्य भनेको चाहिँ के गर्नु पर्यो त? सबैलाई एउटा चाहिँ समान दायरा ल्याउनु पर्यो कि। यदि चाहिँ तपाईँ पनि रोजगारी हुनुहुन्छ, तपाईँको साथी पनि रोजगारी छ भने हेप्दैन क्या साथीले, तर सँगै पढिरहेको साथी, यो फ्याक्ट कुरा हो, तपाईँहरू सँगै दुईजना साथी तयारी गर्न थाल्नुहोस्, त्यो साथीहरूले चाहिँ फ्याट्टै लाएर नाम निकालिदियो, तपाईँको नाम निक्लेन भने त्यही साथीले भोलि हेप्छ तपाईँहरूलाई, हो कि होइन? त्यो चाहिँ असमानता सिर्जना त हुन्छ नि त, उता जागिरी हुन्छ, टक्क लाएर उसको चाहिँ जीवन के अरे लाइफ स्टाइल चाहिँ चेन्ज हुन्छ, तपाईँलाई हेप्छ नि त उसले होइन। तर चाहिँ त्यही सन्दर्भमा तपाईँहरूले पनि जागिरी खानुभयो भने के हुन्छ, एउटा समानता चाहिँ भयो नि त। त्यस्तै गरेर अब बजेटले पनि बजेट चाहिँ छुट्याएर चाहिँ राजनैतिक तरिकाले अथवा चाहिँ विभिन्न रोजगारीका अवसर सिर्जना गर्ने हो अथवा चाहिँ विभिन्न सामाजिक न्याय सुदृढीकरणका अथवा चाहिँ अधिकारका कुराहरू चाहिँ सुनिश्चित गर्ने हो भने के हुन्छ त? समानता कायम भयो। अर्को भनेको सामाजिक न्याय पनि हुन्छ र अर्को भनेको रोजगार सिर्जना गर्न पनि। अब बजेटले विभिन्न कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम भन्छ, विभिन्न कार्यक्रम होइन, चाहिँ महिला सशक्ति कार्यक्रम भन्छ, कृषि रोजगार कार्यक्रम भन्छ होइन, कृषकलाई चाहिँ अनुदान कार्यक्रम भन्छ। त्यो विभिन्न कार्यक्रमहरू आयो भने के हुन्छ त? चाहिँ नागरिकलाई पनि एउटा चाहिँ रोजगार सिर्जना गर्छ नि त होइन। त्यो कुराहरू चाहिँ बुझ्नु पर्यो। यो भनेको चाहिँ विभिन्न बजेटको चाहिँ महत्त्व भयो। अब यो नेपालमा बजेट तर्जुमाको विभिन्न प्रक्रिया छ, म भन्नलाई चाहिँ तपाईँलाई भनिहाल्छु, तर चाहिँ तपाईँलाई मुख्य कुरा भनेको सोध्ने भनेको चाहिँ दुईटा कुरा बुझ्ने हो, दुईटा कुरा तपाईँलाई सोध्ने हो यसमा। अब प्रक्रिया सन्दर्भमा यस प्रोसेसमा सधैँ तपाईँलाई के भनेको छु भने प्रक्रियामा तपाईँहरू अलि एमसिक्यू सोध्ने हो, रिटर्न सोध्दैन तपाईँहरूलाई। यदि रिटर्न तपाईँलाई सोध्थ्यो भने चाहिँ सबै पढ्नु पर्थ्यो तपाईँहरूले होइन, प्रक्रिया एक एक गर्दै पढ्नुपर्छ। तर चाहिँ प्रक्रियामा चाहिँ मैले तपाईँलाई भन्दै आएको कुरा के हो भने कि त पहिलो चाहिँ प्रक्रिया सोध्छ कि त अन्तिम प्रक्रिया सोध्छ। बजेट तर्जुमाको पहिलो प्रक्रिया कुन हो भन्छ कि त बजेट तर्जुमाको अन्तिम प्रक्रिया कुन हो भन्छ। बुझ्नलाई चाहिँ म तपाईँलाई सबैलाई बुझाइहाल्छु। जस्तै मानौ कि त पहिलो माया प्यारो कि त अन्तिम माया प्यारो भन्छ नि। पहिलो माया प्यारो भनेको यादगार हुन्छ अरे, अन्तिम माया भनेको चाहिँ जिन्दगी कटाउनु पर्छ अरे भन्छ नि। त्यस्तै गरेर यो प्रक्रियाको सन्दर्भमा पनि कि त पहिलो प्रक्रियाबाट सोध्छ कि त अन्तिम प्रक्रियाबाट सोध्छ, चाहिँ बिचको प्रक्रिया यो के हो भनेर सोध्दैन इक्जाममा है। एमसिक्यूको सन्दर्भमा चाहिँ अब रिटर्नकोमा चाहिँ सबै पढ्नै पर्छ होइन। अब यो बजेट तर्जुमा भनेको चाहिँ के हो भने साथीहरू, बजेट तर्जुमा भनेको के हो भने सुरुमा बजेट कसरी तयार गर्ने त्योदेखि मूल्याङ्कनसम्मको समग्र कार्यलाई हामी बजेट प्रक्रिया भन्छौँ है। तर्जुमा भनेको चाहिँ कस्तो हो भने यो चाहिँ यो क्षेत्रमा लागेको चाहिँ यो बजेट छुट्याउने अर्थात् बजेट प्रस्तुत गर्नुभन्दा अगाडिको चाहिँ वर्क अथवा प्रक्रियालाई चाहिँ हामी तर्जुमा भन्छौँ है। अनुमान गर्ने कुरा अथवा स्वीकृत गर्ने कुरा, समग्र कुरा भनेको प्रक्रिया हो। अब त्यसमा सबैभन्दा सुरुमा चाहिँ बजेट तर्जुमाको पहिलो प्रक्रिया कुन हो, यो एकदमै इम्पोर्टेन्ट छ, म्याक्रो इकोनोमिक्स फ्रेमवर्क है। यो म्याक्रो इकोनोमिक फ्रेमवर्क निर्धारण भनेको कुन मन्त्रालय गर्छ भनेर सोध्यो भने अर्थ मन्त्रालयको अधिकार हो। अर्थ मन्त्रालयले सबैभन्दा सुरुमा म्याक्रो इकोनोमिक फ्रेमवर्क, यो म्याक्रो इकोनोमिक फ्रेमवर्क भनेको बजेट तर्जुमाको पहिलो प्रक्रिया, फर्स्ट प्रोसेस अफ बजेट है, यो कुरा बुझ्नु होला। म्याक्रो इकोनोमिक फ्रेमवर्क भन्छ यसलाई। यो म्याक्रो इकोनोमिक फ्रेमवर्कले चाहिँ के गर्छ भने हामीले चाहिँ राजस्व जुटाउने आधारहरू के के छन्, विगतका चाहिँ कार्यक्रमहरू के के भए त्यसलाई समीक्षा गर्छ र के कार्यक्रमका लागि चाहिँ प्राथमिकता आधारमा चाहिँ कसलाई कति बजेट छुट्याउने त्यसलाई चाहिँ निर्धारण गर्छ। त्यो समग्र कुरा भनेको चाहिँ म्याक्रो इकोनोमिक फ्रेमवर्कमा आधारित हुन्छ। अर्को भनेको स्रोत अनुमान समितिको साधन स्रोतको अनुमान गर्छ। हामीसँग कति स्रोत साधनहरू छ त त्यो हेर्नु पर्यो नि त, आफूमा भएका स्रोत साधनहरू हेर्नु पर्यो। जस्तै अब यो भनेको कस्तो भने तपाईँहरूसँग कति स्रोत साधन छ त, तपाईँहरूसँग टन्नै पढ्ने मेटेरियलहरू टन्नै भयो भने पढ्न पनि सजिलो भयो होइन।
तर चाहिँ मेटेरियलहरू कम भयो भने चाहिँ पढ्न गाह्रो हुन्छ नि त है। जस्तै अब हाम्रो पालामा के हुन्थ्यो भने राम्रोसँग पाठ्यपुस्तक नै पढ्थेन। अहिले चाहिँ अब स्कुलमा चाहिँ गाइड, ग्यास पेपर होइन, के के हुन्छन् हुन्छन्, ओल्ड is gold question, के सोल्युसन सबै हुन्छन् होइन। तर चाहिँ पहिला के हुन्थ्यो भने चाहिँ पाठ्यपुस्तक पनि पहिलाका विद्यार्थीलाई मागेर पढ्नु पर्थ्यो क्या। भनेको चाहिँ अब जस्तै 8 कक्षा भयो भने 8 कक्षाभन्दा अगाडि पढिसकेका विद्यार्थीहरूको बुकहरू पढ्नु पर्थ्यो। यस्तो थियो गाउँघरतिरको परम्परा भनेको चाहिँ। त्यो भनेको साधन स्रोत, हामीसँग के साधन स्रोत छ त त्यो अनुसारको योजना बनाउनु पर्यो नि त होइन। अब अहिले के छ त, अहिले स्रोत अनुमान गर्नु पर्यो, साधन स्रोतहरू के के छ त, सरकारी स्रोत साधनहरू के के छ त्यो हेर्नु पर्यो, त्यसकै आधारमा चाहिँ बजेट प्रस्तुत गर्नुपर्छ भन्छ। र त्यसपछि राष्ट्रिय योजना आयोगको सहकार्यमा बजेट सीमा तथा चाहिँ तयार गर्ने र मार्ग निर्देशन गर्ने भन्छ। तपाईँलाई के भनेर सोध्छ भने बजेटको सीमा तयार र मार्गदर्शन चाहिँ कसले गर्छ अथवा कसको सहयोगमा अर्थ मन्त्रालयले गर्छ भनेर सोधेको छ। यो भनेको राष्ट्रिय योजना आयोग। राष्ट्रिय योजना आयोगले चाहिँ तथ्याङ्क चाहिँ उपलब्ध गराइदिन्छ कि। राष्ट्रिय योजना आयोगले चाहिँ विभिन्न तथ्याङ्क, कृषिका तथ्याङ्कहरू के के छन्, ऊर्जाका तथ्याङ्क के के छन्, उपलब्धिहरू के के भयो, त्यो सबै भनेको लेखाजोखा गर्ने त कसले हो त? राष्ट्रिय योजना आयोगले हो नि त। हो, त्यो राष्ट्रिय योजना आयोगले चाहिँ एउटा मार्गदर्शन तयार गरिदिन्छ र त्यसपछि चाहिँ बजेट प्रस्तुत गर्न सजिलो भयो होइन। यो कुरा चाहिँ जोड दिएको छ। अर्को भनेको चाहिँ सम्बन्धित मन्त्रालय र विभागलाई चाहिँ निकायलाई आयोगले मातहतका निकायलाई चाहिँ सीमा मार्गदर्शन गर्छ। अब जस्तै मानौँ अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले सहकार्य गरे, त्यसपछि अब चाहिँ विभिन्न मन्त्रालय, अब शिक्षा मन्त्रालयलाई पठाउँछ। शिक्षा मन्त्रालयले चाहिँ शिक्षासँग सम्बन्धित अथवा शिक्षासँग सम्बन्धित चाहिँ मातहतका कार्यालयमा के के बजेट आवश्यक छ, प्रशासन मन्त्रालयलाई के के आवश्यक छ, कृषि मन्त्रालयमा पठाउँछ। अब कृषि मन्त्रालयले चाहिँ कृषिसँग सम्बन्धित विभिन्न निकायलाई के कति खर्च चाहिन्छ होइन, कृषि कार्यक्रमका लागि के आवश्यक छ, कृषिमा के प्राथमिकता दिने, त्यो कृषि मन्त्रालयले पठाउँछ। कसलाई? अर्थ मन्त्रालयले पठाउँछ। त्यो विभिन्न मन्त्रालयबाट आएका प्रस्तावहरूलाई चाहिँ के गर्छ, अर्थ मन्त्रालयले हेर्छ र चाहिँ अब कति चाहिँ खर्च गर्न सकिन्छ, कति विनियोजन गर्न सकिन्छ, त्यो चाहिँ छलफल हुन्छ र राष्ट्रिय योजना आयोगमा नीतिगत छलफल हुन्छ, अर्थ मन्त्रालयमा विभिन्न छलफलहरू हुन्छ र त्यसपछि चाहिँ अर्थ मन्त्रालयले मस्यौदा तयार गर्छ। मस्यौदा भनेको कस्तो हो भने बजेटमा चाहिँ अथवा मन्त्री परिषदमा पेश गर्नुभन्दा अगाडि, संसदमा पेश गर्नुभन्दा अगाडि यदि चाहिँ खाका तयार गरिन्छ है, बजेटको खाकालाई मस्यौदा भन्छ। त्यो मस्यौदा तयार कसले गर्दो रहेछ? अर्थ मन्त्रालयले मस्यौदा तयार गर्छ र मस्यौदा तयार भइसकेपछि कसलाई पेश गर्छ त? मन्त्री परिषदलाई पेश गर्छ र मन्त्री परिषदले अनुमोदन गर्छ र मन्त्री परिषदले अनुमोदन गरिसकेपछि अर्थमन्त्रीले चाहिँ बजेट प्रस्तुत गर्ने हो र अनुमोदन गरी चाहिँ बजेट कार्यान्वयन गर्ने हो। हेर्नुहोस् त, यही हो बजेट भनेको। बजेट भनेको कसरी आउँदो रहेछ त? सबभन्दा सुरुमा चाहिँ अर्थ मन्त्रालयले चाहिँ माइक्रो इकोनोमिक्स फ्रेमवर्क गर्दो रहेछ। त्यसपछि चाहिँ राष्ट्रिय योजना आयोगसँग सहकार्य हुँदो रहेछ। त्यसपछि विभिन्न मन्त्रालयहरू, निकायहरू, विभागहरूसँग चाहिँ मार्गदर्शन गर्दो रहेछ, के के खर्च चाहियो, के के चाहिँ बजेट चाहिँ आवश्यक छ, के के विनियोजन गर्नुपर्ने छ, त्यो हुन्छ। त्यसपछि नीतिगत छलफल हुन्छ होइन, र त्यसपछि अर्थ मन्त्रालयले मस्यौदा तयार गर्छ। मस्यौदा तयार गरिसकेपछि मन्त्री परिषदलाई पेश गर्ने हो। मन्त्री परिषदलाई चाहिँ पेश गरिसकेपछि मन्त्री परिषदले हेर्छ त्यहाँ, अनि मन्त्री परिषदबाट अनुमोदन भइसकेपछि अर्थमन्त्रीलाई दिइन्छ र अर्थमन्त्रीले चाहिँ के गर्छ? बजेट पेश गर्छ अथवा चाहिँ संसदमा प्रस्तुत कसले गर्छ? अर्थमन्त्रीले चाहिँ अर्थमन्त्रीले के गर्छ त? बजेट प्रस्तुत गर्छ र अर्थमन्त्रीले बजेट प्रस्तुत गरिसकेपछि अब के हुन्छ? छलफल हुन्छ होइन। के छलफल हुन्छ? संसदमा छलफल हुन्छ र संसदमा छलफल भइसकेपछि यदि चाहिँ बहुमतले चाहिँ संसदबाट पारित भयो भने अनि बल्ल चाहिँ के हुने हो? बजेट कार्यान्वयन हुने हो। यो तपाईँलाई सरकारी बजेटिङ अथवा चाहिँ गभर्मेन्ट बजेटिङ भनेको चाहिँ यही हो। मुख्य भनेको बजेट बन्ने प्रक्रिया भनेको यही हो। यसरी नै बजेट बन्ने हो। अब बजेटका प्रकारहरू भनेको चाहिँ आय र व्ययका आधारमा भनेको चाहिँ बजेटका प्रकार तीन प्रकारका छन्। एउटा सन्तुलित बजेट, घाटा बजेट र बचत बजेट भन्छ। सन्तुलित बजेट, घाटा बजेट र बचत बजेट, यो तिनवटा बजेट मध्ये नेपालले ल्याउने बजेट चक्र भनेको तर्जुमा भनेको एउटै हो। तर्जुमा, चक्र, प्रक्रिया त्यो सबै एउटै हो है। ल अब भन्नुहोस्, यो तिनवटा मध्ये नेपालले ल्याउने बजेट कुन हो भनेर सोध्छ। कुन हो ल भन्नुहोस् त? नेपालले कुन बजेट ल्याउँछ? सन्तुलित बजेट ल्याउँछ कि घाटा बजेट ल्याउँछ कि बचत बजेट ल्याउँछ? ल भन्नुहोस्, देखाएका मध्ये नेपालले ल्याउने बजेट कुन हो भनेर सोध्छ तपाईँहरूलाई है। के बजेट ल्याउँछ होला? सन्तुलित बजेट ल्याउँछ कि घाटा बजेट ल्याउँछ कि नाफा बजेट, बचत बजेट भन्छ यसलाई चाहिँ है। यो भनेको चाहिँ घाटा बजेट ल्याउँछ। नेपालले ल्याउने बजेट भनेको चाहिँ नेपालले ल्याउने है, नेपालले ल्याउने बजेट भनेको चाहिँ घाटा बजेट हो है। नेपालले ल्याउने बजेट भनेको चाहिँ के हो त? घाटा बजेट हो। सन्तुलित बजेट भनेको चाहिँ के हो भने आय र व्यय बराबर भएको अवस्थालाई हामी सन्तुलित बजेट भन्छौँ। जति आए त्यति नै चाहिँ, जति आए त्यति नै चाहिँ, जति आए हुन्छ त्यति नै चाहिँ बिए को अनुमानका आधारमा ल्याउने भनेको सन्तुलित बजेट हो। नेपालको भनेको चाहिँ खर्च धेरै हुन्छ, आम्दानीभन्दा खर्च धेरै हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ घाटा बजेट। नवीन केसी होइन नि, सन्तुलित होइन है नवीनजी, घाटा बजेट हो। नेपालले ल्याउने बजेट भनेको घाटा बजेट अथवा नेपालको खर्च धेरै हुन्छ आम्दानीभन्दा, त्यो कारणले गर्दा घाटा बजेटमा आधारित छ नेपालको बजेट भनेको चाहिँ होइन। र अहिलेसम्म एकपटक मात्रै चाहिँ कहीँ पैसा कहाँबाट ल्याउँछन् भन्नुभयो। पैसा भनेको मैले भने नि अस्मिताजी, पैसा भनेको चाहिँ सबभन्दा सुरुमा पहिलो प्राथमिकता भनेको राजस्वलाई हुन्छ। राजस्व भनेको के हो? राजस्व कहाँ कहाँबाट प्राप्त हुन्छ सरकारलाई? कर हुन्छ, तपाईँहरूले हामीले तिर्ने कर होइन, आम्दानी कर हुन्छन्, व्यवसायिक कर हुन्छन्, त्यो चाहिँ हुन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ रेमिटेन्स आउँछ। तपाईँ हामीमा चाहिँ छिमेकीहरूबाट गएका, विदेशमा गएका नागरिकहरूले चाहिँ रेमिटेन्स पठाउँछ होइन, त्यो चाहिँ हुन्छ। यो कुराहरूबाट चाहिँ आउने हो, राजस्वबाट आउने हो, सङ्कलन गर्ने हो। अब राजस्वबाट चाहिँ पूर्ति गर्न सकेन भने आन्तरिक ऋण लिन्छ। आन्तरिक ऋण भनेको बैङ्कहरूबाट आन्तरिक ऋण लिने हो र बैङ्कबाट आन्तरिक ऋण लिएर पनि पूर्ति भएन भने चाहिँ सहयोग माग्छ। छिमेकी मुलुक भारत अनि त्यसपछि चिन लगायतका देशहरूलाई सहयोग माग्छ। हामीले चाहिँ बजेट ल्याउँदैछौँ, सहयोग गर भन्छ। सबभन्दा सुरुमा सहयोगलाई नै प्राथमिकता दिन्छ। अब चाहिँ भारत र चिनले यति सहयोग गर्न सक्छौँ भनिसकेपछि त्यो सहयोगबाट पनि पूर्ति भइसक्यो भएन भने पनि ल यति चाहिँ सहयोग गर, यति चाहिँ ऋण देऊ भन्छ है। त्यो चाहिँ हुन्छ वैदेशिक सहायता र वैदेशिक ऋणसँग सम्बन्धित कुराहरू, त्यसपछि चाहिँ पूर्ति गर्ने हो है। बचत बजेट ल्याउनका लागि चाहिँ ऊ गर्नु पर्यो, आम्दानी धेरै हुनु पर्यो। अब नेपालको अर्थतन्त्र तपाईँलाई थाहा छँदैछ, अर्थतन्त्र यस्तै हो, कुन दिन चाहिँ श्रीलङ्का हुन्छ होइन, कुन दिन बङ्गलादेश हुन्छ थाहा छैन होइन, यो कुरा चाहिँ बुझ्नु पर्यो। अब क्षेत्रगत खर्चको आधारमा भनेको चाहिँ साधारण र चालु बजेट। अब क्षेत्रगत खर्चका आधारमा साधारण र चालु बजेट, पुँजीगत बजेट र वित्तीय व्यवस्था बजेट भन्छ। अब बुझ्नुहोस् है राम्रोसँग साथीहरू, यो चाहिँ क्षेत्रगत आधारमा बजेटका प्रकार भनेको तीन प्रकारका छ। साधारण र चालु बजेट भनेको कस्तो भने प्रशासनिक एवं तलब भत्ता, त्यो चाहिँ चालु बजेट हो है। तपाईँहरूलाई प्रशासनिक एवं तलब भत्ता खर्च चाहिँ कुन बजेट अन्तर्गत पर्छ भन्छ। जस्तै सरकारी कर्मचारीलाई बजेट दिन्छ नि, सरकारी कर्मचारीले पाउने स्यालेरी होइन, त्यो भनेको चाहिँ तीन प्रकारका बजेटको प्रकार भनेको तीन प्रकारको भन्ने। र अब तपाईँलाई त्यो सरकारी कर्मचारीले स्यालेरी पाउँछ नि, हो त्यो स्यालेरीका लागि चालु बजेट छुट्याइन्छ। प्रशासनिक खर्च जति पनि सरकारी कर्मचारीको चाहिँ जति पनि प्रशासनिक कार्यालयको खर्च हुन्छ त्यो पनि चालु बजेट अन्तर्गत हुन्छ। अर्को पुँजीगत बजेट भनेको पुँजी निर्माण गर्ने बजेट, जस्तै विकासका क्रियाकलापहरू, विकासका पूर्वाधारहरू, जस्तै बाटोघाटो होइन, यातायात निर्माण, त्यो समग्र कुराहरू अथवा चाहिँ भवन निर्माण, पूर्वाधार निर्माण, त्यो सबै कुरा भनेको पुँजीगत बजेट हो। अर्को भनेको वित्तीय व्यवस्थापन बजेट। वित्तीय व्यवस्थापन बजेट भनेको ऋणको सावा ब्याज फिर्ता। अब विभिन्न ऋण लिएको छ, नेपालको भनेको ऋण चाहिँ बढ्दो क्रममा छ होइन, सार्वजनिक ऋण बढ्दो क्रममा छ, वैदेशिक विभिन्न विदेशहरूबाट विभिन्न देशहरूमा ऋण लिएको हुन्छ, आन्तरिक ऋण लिएको हुन्छ, त्यो आन्तरिक ऋण पूर्ति गर्नु पर्यो, वैदेशिक ऋण पूर्ति गर्नु पर्यो, त्यसका लागि चाहिँ वित्तीय व्यवस्थापन भनेर चाहिँ बजेट छुट्याइन्छ है। ल त्यो चाहिँ यदि छुट्याएको बजेट चाहिँ पूर्ति भएन भने सिर्जनाजी त्यो चाहिँ ऋणको सावा तिरिन्छ कि, त्यो चाहिँ ऋण ल्याएको हुन्छ नि त, वैदेशिक ऋण ल्याएको हुन्छ, विभिन्न देशबाट ऋण कारिएको हुन्छ होइन। अब त्यसपछि बजेटको सिद्धान्त हेर्नुहोस्, बजेटको चाहिँ कुन प्रिन्सिपलमा आधारित रहेर बजेटको चाहिँ बजेट प्रस्तुत गरिन्छ। एउटा भनेको वैधानिकताको सिद्धान्त, अर्को भनेको नियमितताको सिद्धान्त, नियमित आउँछ, स्पष्ट हुनु पर्यो, स्पष्टताको सिद्धान्त, लचकताको सिद्धान्त, सान्दर्भिकताको सिद्धान्त, सन्दर्भमा आधारित हुनु पर्यो, विस्तृतताको सिद्धान्त, प्राथमिकताको सिद्धान्त, के प्राथमिकता छ त त्यसलाई जोड दिनु पर्यो, प्राथमिकताको सिद्धान्त, अनुमान योग्य सिद्धान्त, अनुमानमा योग्य हुनु पर्यो है, अनुमान चाहिँ एउटा गर्ने, अर्को चाहिँ खर्च भयो भने यो बुझ्नु पर्यो। अर्को भनेको पारदर्शिताको सिद्धान्त, पारदर्शी भनेको सबैले देख्ने गरी हुनु पर्यो कि। अब बजेट प्रस्तुत गर्दै गर्दाखेरि जनतालाई त थाहा हुनु पर्यो त कति बजेट ल्यायो, कति बजेट छुट्यायो, केमा कति बजेट छुट्यायो, त्योमा आधारित हुनु पर्यो। जवाबदेहिताको सिद्धान्त, बजेट प्रस्तुत एउटा गर्ने, भोलि चाहिँ काम भएन भने जवाबदेही हुनु पर्यो, त्यसलाई चाहिँ जवाबदेहिताको सिद्धान्त भन्छ। कार्यदक्षताको सिद्धान्त, कार्यदक्षता हुनु पर्यो, अनि गतिशीलताको सिद्धान्त हुनु पर्यो, समय अवधिको सिद्धान्त, निश्चित समयमा आधारित हुनु पर्यो, नियन्त्रण र सन्तुलनको सिद्धान्त हुनु पर्यो। यो भनेका चाहिँ विभिन्न बजेटका चाहिँ सिद्धान्तमा आधारित छन् भन्ने कुरा तपाईँहरूले चाहिँ यसरी बुझ्नु पर्यो है त। यो भनेको प्रिन्सिपल, यो तपाईँलाई अब यो तपाईँहरूलाई चाहिँ अब यो रिटर्नमा भए काम लाग्छ, यो चाहिँ बुझ्ने मात्रै हो है। यो चाहिँ अब बजेटको सिद्धान्त कुन होइन, अहिले म एमसिक्यू पनि तपाईँलाई देखाउँछु। वैधानिकता भनेको नियममा आधारित हुनु पऱ्यो, नीति सम्बद्ध हुनु पऱ्यो नि त। अब वैधानिक चाहिँ ल मानौँ वैधानिक कानुनले एउटा भन्छ, अर्को चाहिँ गर्न भएन के है। त्यो भनेको चाहिँ वैधानिक चाहिँ वैधानिकमा आधारित हुनु पऱ्यो। जस्तै मानौँ वैधानिकताको सिद्धान्त भनेको कस्तो हो भने नेपालमा चाहिँ गाँजा खेती के छ, प्रतिबन्ध छ। अब बजेटले गाँजा खेतीका लागि 1 अर्ब बजेट विनियोजन गरिएको छ भन्यो भने त्यो वैधानिकताको सिद्धान्त होइन, बुझ्नुभयो नि। वैधानिकताको सिद्धान्तमा नीति सम्बद्ध हुनु पर्यो, कानुन सम्बद्ध हुनु पर्यो क्या। अब गाँजा खेतीको लागि चाहिँ 1 अर्ब चाहिँ बजेट छुट्याएको छ भनेर सोध्यो भने त्यो चाहिँ सान्दर्भिक भयो त भएन नि त है, त्यो बुझ्नु पर्यो है। ल ओके, अब अर्को यो मैले विश्वमा तपाईँलाई भनिसकेँ यो बजेटको समग्र बारेमा चाहिँ एकैछिन है त, मैले यहाँ कटाएँ तपाईँहरूलाई। अब हेर्नुहोस् त, अब यो बजेटको बारेमा हेर्ने हो भने अब मैले विश्वमा बजेटको सुरुवात भनेको सन् 1733 सुरु भएको हो र बेलायतका अर्थमन्त्री रोबर्ट वालपोलले चाहिँ विश्वमा बजेटको सुरुवात गरे होइन। अनि त्यसपछि चाहिँ यो नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन एकदमै इम्पोर्टेन्ट है साथीहरू, नोट गर्नुहोस्। यो बजेटको जननी अवधारणा कुन हो भनेर सोध्यो भने no taxation without representation. No taxation without representation भनेको कस्तो हो भने ट्याक्सेसन भनेको चाहिँ ट्याक्स तिर्दैनौँ हामी, रिप्रेजेन्टेसन अथवा प्रतिनिधित्व बिना चाहिँ ट्याक्स नतिर्ने भन्ने हो कि। यो भनेको चाहिँ प्रतिनिधित्वले जति कायम गर्यो नि त्यति नै हामीले ट्याक्स तिर्ने हो। व्यवस्थापिकाले नै अथवा संसदले चाहिँ ट्याक्स निर्धारण गर्छ होइन, ट्याक्स निर्धारण गर्ने त्यो कसले, संसद भनेको व्यवस्थापिका भनेको हाम्रै प्रतिनिधित्व हुने के साथीहरू। संसद भनेको के हो बुझ्ने भने संसद छ नि, त्यो व्यवस्थापिका भनेको हामी नै हो भन्ने बुझ्ने। किन हामी हो त? तपाईँ हामीले चुनेर पठाएको जनप्रतिनिधि हो नि त। डडेलधुराबाट शेरबहादुर देउवालाई चाहिँ संसद पठायो, अरूको चाहिँ नेपाली नागरिकहरूले चाहिँ यो डडेलधुराको चाहिँ संसद यो के अरे शेरबहादुर देउवा असक्षम भयो, यसले चाहिँ काम गर्न सकेन भन्न मिल्दैन साथीहरू। त्यो भनेको चाहिँ जनताले चाहिँ स्वविवेक प्रयोग गरे हो नि त। त्यहाँका जनताले, त्यहाँका जनताहरूले, डडेलधुराका जनताहरूले चाहिँ के गरे हो, उनीहरूले चाहिँ शेरबहादुर देउवाले राम्रो काम गर्न सक्छ, हाम्रो प्रतिनिधित्व चाहिँ राम्रो गर्छ भनेर विश्वास गरे हो। अनि तपाईँले चुनेर पठाएको चाहिँ प्रतिनिधि राम्रो, अर्काले चुनेर पठाएको प्रतिनिधि नराम्रो भन्ने हुँदैन है। झापामा चाहिँ केपी ओलीलाई चाहिँ चुनाव जितेर पठाउँछ जनताले, त्यो चाहिँ चुनाव जितेर पठायो भने त्यो उनले स्वविवेक प्रयोग गरे हो है, त्यो कुरा बुझ्नु पर्यो। अब रुकुम पश्चिमबाट जनार्दन शर्मा प्रभाकर चाहिँ चुनिएर आउँछन् होइन, त्यो चाहिँ उनीहरूले जनताले चाहिँ के गरेको त स्वविवेक प्रयोग गरे हो। अब चाहिँ आफूले चाहिँ भनेकोले जित्यो भने चाहिँ त्यो राम्रो हुने अथवा चाहिँ स्वविवेक हुने, अर्काले जिते, अर्काले चाहिँ अथवा आफूले इच्छा आएर चाहिँ जितेन भने त्यसलाई चाहिँ स्वविवेक भन्न मिल्दैन। नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन भनेको चाहिँ प्रतिनिधित्व बिना चाहिँ ट्याक्स लिन पाइँदैन भने हो। यो भनेको बजेटको जननी अवधारणा मान्छ। र त्यसपछि अब नेपालमा बजेटको सुरुवात कहिलेदेखि भयो त? 2008 साल माघ 21 गते। यो भनेको चाहिँ हेर्नुहोस् त, 2008 साल माघ 21 गते यो भनेको चाहिँ नेपालमा बजेट, नेपालको बजेटको थालनी। अब नेपालको बजेटको थालनी हुँदा प्रधानमन्त्री को थिए भनेर सोध्यो भने मार्तिका प्रसाद कोइराला थिए। र अर्थमन्त्री को थिए नेपालमा बजेट प्रस्तुत हुँदा पहिलो पटक भनेर सोध्यो भने अर्थमन्त्री भनेको चाहिँ सुवर्ण शमशेर थिए है। नेपालमा पहिलो पटक बजेट प्रस्तुत गर्दा तत्कालीन अर्थमन्त्री को थिए? सुवर्ण शमशेर। प्रधानमन्त्री मार्तिका प्रसाद कोइराला कहिले आयो त? 2008 साल माघ 21 गते आयो होइन। र अहिलेसम्म चाहिँ नेपालले एकपटक मात्रै सरप्लस बजेट ल्याएको छ। सरप्लस बजेट भनेको अघि मैले तपाईँलाई भने नि, यसलाई चाहिँ बचत बजेट भन्छ, सरप्लस बजेट अथवा चाहिँ फाइदामा आधारित रहेको बजेटलाई चाहिँ सरप्लस बजेट भन्छ। त्यो सरप्लस बजेट भनेको आर्थिक वर्ष 2033-34 एकपटक मात्रै अहिलेसम्म चाहिँ बचत बजेट ल्याएको छ नेपालले। अरू सबै ल्याएको बजेट भनेको घाटा बजेट हो है, यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि त्यसपछि चाहिँ नेपालको संविधानको बजेटसँग सम्बन्धित व्यवस्था भाग 10 को चाहिँ सङ्घीय आर्थिक कार्यप्रणालीमा उल्लेख गरेको छ। नेपालको संविधानको कुन भागमा चाहिँ बजेटसँग सम्बन्धित व्यवस्था गरेको छ भनेर सोध्ने भाग 10, भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली छ, यो अन्तर्गतको धारा 119 है, भाग 10 को धारा 119, धारा 119 ले चाहिँ के भनेको छ भने बजेट तर्जुमाको कुरा गरेको छ है, बजेट तर्जुमा। अब तपाईँहरूलाई चाहिँ नेपालको संविधानको कुन धारामा बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था गरिएको छ त भनेर सोध्यो भने बजेट तर्जुमासँग सम्बन्धित व्यवस्था भनेको धारा 119 ले गरेको छ होइन। र भाग 10 सङ्घीय आर्थिक कार्यप्रणाली अन्तर्गतको चाहिँ धारा 119 भनेको चाहिँ यो के हो त? बजेट चाहिँ उल्लेख गरिएको विषय नेपालको संविधानमा है। र यसै गरेर अर्को भनेको चाहिँ योजनाबद्ध विकास क्रमको भयो र अर्को तपाईँले यो नयाँ श्रेष्ठता प्रणाली 19-20 देखि यो जान्नु पर्यो होइन, यो नोट पाइहाल्नुहुन्छ। यो अरू कुराहरू पनि तपाईँले समग्र हेर्नु होला है। अब यो बजेट प्रस्थान के अरे प्रावधान सन्दर्भमा चाहिँ कार्यक्रममूलक बजेट भनेको चाहिँ आर्थिक वर्ष 2026-27 मा ल्याइएको थियो। कार्यक्रममूलक बजेटको चाहिँ प्रस्तुत कहिलेबाट सुरु भयो भन्ने कुरा चाहिँ कार्यक्रममूलक बजेटको सुरुवात भनेको 26-27बाट भयो। लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ 64-65देखि भयो। यो चाहिँ के हो त कार्यक्रम बजेटको सुरुवात? कार्यक्रम बजेट भनेको कस्तो हो भने कुनै पनि परियोजनाका लागि बजेट छुट्याउने हो भने त्यसको घटनास्थलमै गएर त्यसलाई चाहिँ हेरेर यदि बजेट प्रस्तुत गरिन्छ भने त्यसलाई चाहिँ कार्यक्रममूलक बजेट भनिन्छ। लैङ्गिक उत्तरदायी बजेटको सिद्धान्त भनेको कस्तो हो भने साथीहरू, जस्तै बजेटको सिद्धान्त अघि मैले तपाईँलाई के भने ल भन्नुहोस् त, बजेटको सिद्धान्त भनेको समानतामा आधारित। नयाँ श्रेष्ठता प्रणाली भनेको नेपालले अवलम्बन गरेको लेखा प्रणाली हो कि है। अब सुन्नुहोस् है राम्रोसँग, मैले अघि तपाईँलाई के भने बजेटको सिद्धान्त भनेको सबैलाई बराबर हुन्छ भने कि भनिनँ, समानतामा आधारित अथवा समानताको सिद्धान्त हुन्छ बजेटको सिद्धान्त भने। तर लैङ्गिक उत्तरदायी बजेटले चाहिँ के भन्छ भने महिला र पुरुष बराबर हुन् नो डाउट, तर महिलाका आवश्यकताहरू चाहिँ पुरुषलाई नपर्न सक्छन् अथवा चाहिँ उनीहरूको आवश्यकता फरक फरक हुन सक्छ भन्ने आधारित रहेर यदि बजेट प्रस्तुत गरिन्छ भने त्यसलाई लैङ्गिक उत्तरदायी बजेट भनिन्छ। जस्तै इक्जाम्पलको लागि प्याडमा चाहिँ के गराइयो त, प्याडको लागि चाहिँ यदि बजेट प्रस्तुत गरियो भने त्यो चाहिँ लैङ्गिक उत्तरदायी बजेट हो। प्याड भनेको चाहिँ महिनावारी भएको महिलालाई आवश्यक पर्ने हो नि त, त्यो पुरुषलाई त आवश्यक पर्दैन। के हो त त्यो भनेको महिला र पुरुष बराबर हुन् तर आवश्यकता चाहिँ एउटै नहुन सक्छन्, महिलाका आवश्यकताहरू फरक हुन सक्छन्, त्योमा आधारित रहेर यदि बजेट प्रस्तुत गरिन्छ भने त्यसलाई लैङ्गिक उत्तरदायी बजेट भनिन्छ। र नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने 64-65देखि भयो। अब बजेट कहिले ल्याउँछ, नेपालमा बजेट कहिले प्रस्तुत गरिन्छ, तिनवटा कुरा याद गर्ने। एउटा चाहिँ जेठ 15, अर्को भनेको असार 1, अर्को भनेको चाहिँ असार 10। सङ्घीय बजेट अथवा चाहिँ सङ्घीय व्यवस्थापिकाले अथवा सङ्घीय सरकारले बजेट कहिले ल्याउँछ? जेठ 15 गते। जेठ 15 गते हरेक वर्ष चाहिँ अर्थमन्त्रीले बजेट प्रस्तुत गर्छ। सङ्घीय बजेट कुन दिन आउँछ भनेर सोध्यो भने जेठ 15 गते सङ्घीय बजेट आउँछ अथवा चाहिँ सङ्घीय संसदमा बजेट पेश हुने भनेको जेठ 15 गते हो है। अनि त्यसपछि चाहिँ अर्को यो प्रदेश बजेट भनेको चाहिँ असार 1 गते प्रदेश बजेट आउँछ। प्रदेश सरकारले विभिन्न 7वटा प्रदेशले प्रदेश बजेट ल्याउने भनेको चाहिँ असार 1 गते हो। र विभिन्न 753वटा स्थानीय तहले स्थानीय बजेट भनेको चाहिँ असार 10 गते चाहिँ ल्याउँछन् भन्ने कुरा बुझ्नु पर्यो है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो, ठिक छ साथीहरू। ल अब अर्को यहाँ अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँ चाहिँ कार्यक्रम बजेटको विश्वको सन्दर्भमा तपाईँलाई भनेको होला, सुन्नुहोस् है। विश्वमा कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको थियो भनेर सोध्ने अमेरिका। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। यदि बजेटको मात्रै भन्यो भने चाहिँ बजेटको सुरुवात कुन देशबाट भयो भनेर सोध्यो भने बेलायतबाट भयो। तर कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको थियो भनेर सोध्यो भने अमेरिकाबाट भन्नु पर्यो। अनि विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन देशबाट भयो भनेर सोध्यो भने अस्ट्रेलियाबाट भन्नु पर्यो। बुझ्नुभयो नि? कार्यक्रम बजेटको सुरुवात चाहिँ अमेरिकाबाट भयो, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात चाहिँ कहाँदेखि भयो त? अस्ट्रेलियादेखि भयो भन्ने कुरा तपाईँहरूले ध्यान दिनु पर्यो, ठिक छ। अर्को कुरा है ध्यान दिनु पर्यो। अर्को कुरा विश्वमा वर्षमा दुई पटक बजेट पेश गर्ने देश कुन हो भनेर सोध्यो भने फ्रान्स भन्ने है। दुई छुट्टा छुट्टै बजेट पेश गर्ने मुलुक कुन हो भनेर सोध्यो भने चाहिँ भारत। दुई छुट्टा छुट्टै र दुई पटक भनेको कस्तो हो भने भारतले चाहिँ एकै पटक चाहिँ दुई छुट्टा छुट्टै बजेट पेश गर्छ। छुट्टा छुट्टै भन्यो भने भारत, एकै वर्ष दुई छुट्टा छुट्टै बजेट पेश गर्ने मुलुक कुन हो भनेर सोध्यो भने भारत। तर एकै वर्ष दुई पटक भनेर सोध्यो भने टु टाइम्स है, टु टाइम्स भनेर सोध्यो भने चाहिँ फ्रान्स भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री चाहिँ को हो नेपालको भनेर सोध्यो भने महेश आचार्य। महेश आचार्यले चाहिँ हालसम्म 7 पटक चाहिँ बजेट प्रस्तुत गरेका छन् र सबैभन्दा धेरै पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री भनेको चाहिँ महेश आचार्य भन्ने कुरा बुझ्नु होला। ल अब यो चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुहोस्। यो चाहिँ 2081 एकदमै इम्पोर्टेन्ट है, तपाईँहरूलाई चाहिँ सोध्न सक्ने सम्भावित प्रश्न भनेको चाहिँ यो हो। हेर्नुहोस् त, यो चाहिँ 2081-82 को बजेट है। यो 2081 साल असार 15 गते, के अरे सरी जेठ 15 गते यो जुन त बजेट प्रस्तुत भयो, त्यो बजेट प्रस्तुतको कुल बजेट, चालुगत बजेट, पुँजीगत बजेट, वित्तीय व्यवस्थातर्फको बजेट, वित्तीय हस्तान्तरणतर्फको बजेट होइन। र त्यसपछि यो चाहिँ विभिन्न तर्फमा चाहिँ खर्च छुट्यायो। कुल बजेट भनेको चाहिँ 18 खर्ब 60 अर्ब 30 करोड छुट्याएको छ। तपाईँहरूलाई चाहिँ 81-82 को बजेट कुन हो त त्यो भनेर सोध्छ।
है। 18 खर्ब 60 अर्ब 30 करोड घोक्ने हो साथीहरू, अरू कुनै पनि विकल्प छैन। अब अघि मैले तपाईँलाई स्रोत व्यवस्थापन भने नि, हेर्नु त स्रोत व्यवस्थापन कसरी हुनुहुन्छ, राजस्व हेर्छ, त्यसपछि वैदेशिक अनुदान भन्छ, वैदेशिक ऋण भन्छ, आन्तरिक ऋण भन्छ, अर्को भनेको चाहिँ बजेट घाटा। हेर्नुहोस् त नेपालको बजेट घाटा कति छ, 5 खर्ब 47 अर्ब यसै गरेर चाहिँ 67 करोड। नेपालको चाहिँ बजेट भनेको कुन मा रहेछ त, घाटामा बजेट। हेर्नुहोस् त बजेट घाटा, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है, यो कुरा छ। अब यो दुईटा कुरा तपाईँलाई अरू कुरा नपरे पनि यति जुन दुईटा तालिका छ, स्रोत व्यवस्थापनको कुरा र बजेट बाँडफाँडको कुरा, यो चाहिँ घोक्नु होला साथीहरू है। यो भनेको नघोक्दासम्म हुँदैन, घोक्ने हो, अरू विकल्पै छैन यसको है, नघोक्दासम्म यो चाहिँ हुँदैन है त। ल यो कुरा बुझ्ने। अब वैदेशिक अनुदान र वैदेशिक ऋणसँग के सम्बन्धित छ, के फरक छ भन्नु होला। वैदेशिक अनुदान भनेको सहायता हो। जस्तै मानौ अब यसलाई चाहिँ तपाईँले के बुझ्नु पर्यो भने फ्रान्स है, यो दुईवटा जुन मैले हाइलाइट गरिदिएको छु नि, बजेट घाटा भनेको के हो सर भन्नुभयो। बजेट घाटा भनेको चाहिँ यो भन्दा के अरे बजेट खर्च भन्दा व्यवस्थापन चाहिँ कम हुनु के, खर्च हाम्रो धेरै भयो। हेर्नुहोस् त 18 खर्ब 60 अर्ब 30 करोड यो चाहिँ खर्च हो अथवा अनुमानित बजेट अथवा विनियोजन यति गरियो, तर स्रोत व्यवस्थापन हामीले गर्न सकेनौँ, त्यो अनुसारको खर्च जुटाउन सकेनौँ भने त्यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ हामी व्यवस्थापन भन्छौँ। अब अनुदान भनेको चाहिँ फिर्ता गर्न पर्दैन, अनुदान भनेको सहयोग हो। जस्तै मानौ तपाईँले चाहिँ मलाई 1000 रुपियाँ दिनुभयो, सर ल तपाईँलाई चाहिँ मैले यत्तिकै तपाईँलाई सहयोग गरेको होइन, मैले नाम निकालेँ लड्डु खानु होला भनेर तपाईँले चाहिँ त्यो दिनुभयो भने त्यसलाई चाहिँ सहयोग भनियो, अनुदान भयो त्यसलाई चाहिँ इक्जाम्पलको लागि। ऋण भनेको चाहिँ कस्तो हो भने अब तपाईँले चाहिँ सरकारी जागिर खानुभयो साथीहरू, अहिले मलाई समस्या छ, मलाई चाहिँ 20,000 दिनुहोस् त म अर्को महिना दिन्छु भनेर मैले तपाईँलाई मागेँ भने त्यसलाई ऋण भन्छ कि। ऋण भनेको चाहिँ फिर्ता गर्ने पैसा, त्यो भनेको ऋण हो। र त्यसपछि चाहिँ सहयोग भनेको चाहिँ फिर्ता गर्न पर्दैन है, त्यो कुरा चाहिँ बुझ्ने, बुझ्नुभयो? ल एकजनाले के सोध्नुभयो? एमटिइएफ भनेको के हो सर भन्नुभयो। त्यो भनेको चाहिँ मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क। त्यो भनेको चाहिँ एमडिइएफ भनेको चाहिँ कस्तो हो भने हाम्रो सङ्गीताजी, एमडिइएफ भनेको कस्तो हो भने बजेट कार्यान्वयन भइसकेपछि त्यो मिडतिर के है, मिडियम टर्मतिर चाहिँ के हुन्छ भने बजेट चाहिँ के छ त्यो अनुसार चाहिँ प्रस्तुत भएको छ कि छैन, हामीले चाहिँ खर्च अनुसार चाहिँ भएको छ कि छैन भनेर हेरिन्छ, त्यसलाई चाहिँ भन्छ है, त्यसलाई चाहिँ एमटिइएफ भन्छ है। पर्दैन, पर्दैन, ऋण तिर्न पर्दैन। हो, स्रोत व्यवस्थापन भनेको चाहिँ खर्च उठाउने माध्यम हो के। माथिको यो खर्च हो साथीहरू, चालुतर्फ वित्तीय व्यवस्थातर्फ वित्तीय हस्तान्तरण पुँजीगत यो भनेको खर्च हो, अथवा चाहिँ बजेट छुट्याइएको यो माथिको खर्च हो, तल भनेको खर्च उठाउने माध्यम हो के, बुझ्नुभयो नि? खर्च उठाउने माध्यम अथवा राजस्व उठाउने माध्यम, स्रोत व्यवस्थापन गर्ने माध्यम, त्यो भनेको चाहिँ यो हो है। ल अब तपाईँहरूलाई चाहिँ बजेटका उद्देश्य कति छन् भनेर सोध्ने 5वटा भन्नु होला, बजेटका प्राथमिकता कति छन् भनेर सोध्ने 5वटा भन्नु होला, बजेटको चाहिँ सुधारको रणनीति कति छन् भनेर सोध्ने 5वटा भन्नु होला, बजेटका रूपान्तरण क्षेत्र कति छन् 5वटा, सबैको एन्सर 5वटा। अब यो ट्रिक भनेको चाहिँ उद्देश्य पनि 5वटा है। यो भनेको पुरानो हो खगेन्द्रजी, त्यो भनेको गत वर्षको है, त्यो अपडेट भएको छैन, त्यो गत वर्षको नोट हो है खगेन्द्रजी। ल हेर्नुहोस् त, अब तपाईँहरूलाई यो उद्देश्यमा चाहिँ यो प्राथमिकतामा कृषि, ऊर्जा, सूचना प्रविधि राखेको छ। कृषिको कुरा प्राथमिकता पनि के अरे प्राथमिकतामा दिएको छ। अर्को भनेको रूपान्तरणकारी क्षेत्र, कृषि क्षेत्र रूपान्तरण है। बजेटका रूपान्तरण क्षेत्रमध्ये 5वटा यो रूपान्तरण क्षेत्र छन्, त्यो रूपान्तरण क्षेत्रमध्ये चाहिँ कृषि क्षेत्र रूपान्तरण पनि समावेश गरेको छ कि है। अब तपाईँहरूलाई चाहिँ कृषिसँग सम्बन्धित यो सोध्न सक्छ, पढ्न पर्दैन, यो चाहिँ 5वटा के के हुन् भनेर पढ्न पर्दैन। तपाईँहरूलाई चाहिँ के भनेर सोधिन सक्छ भने कुन चाहिँ उल्लेख गरेको छैन भनेर चाहिँ सोध्न सक्छ है।
यो चाहिँ कुन चाहिँ सोध्न सक्छ भने जस्तै मानौ बजेटका रूपान्तरणकारी क्षेत्रमध्ये देखाएका मध्ये कुन होइन भनेर सोधिदिन्छ। कृषि क्षेत्र रूपान्तरण, ऊर्जा क्षेत्रको विकास, सूचना प्रविधि विकास, सेवा क्षेत्रको विस्तार भनिदिन्छ। सेवा क्षेत्रको विस्तार भएन है। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। यो चाहिँ उद्देश्य अनि प्राथमिकता, रणनीति र रूपान्तरणकारी क्षेत्र, यो पाँचवटा छन् सबै। यो चाहिँ अहिलेको बजेटको पाँचवटा छन्, यो कुरा बुझ्नु होला। र कृषिसँग सम्बन्धित बजेटको रूपान्तरणकारी क्षेत्र कुन हो भनेर सोध्यो भने चाहिँ कृषि क्षेत्र रूपान्तरण भनेको छ, यो कुरा बुझ्नु पर्यो। र अर्को प्राथमिकतामा पनि कृषिको कुरा चाहिँ जोड दिएको छ है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो साथीहरू, ठिक छ। ल अब एमसिक्यू गरौँ है त यो टपिकको। अब तपाईँलाई मैले सम्भावित अथवा चाहिँ यो चाहिँ मोडल क्वेसन चाहिँ तपाईँलाई भने है त, ल सबैले कमेन्ट गरौँ है। ल हेर्नुहोस्, मुलुकको समग्र आर्थिक सामाजिक विकासका लागि सरकारले गर्ने खर्च सोको व्यवस्थापनका लागि उपयोग गरिने आयको स्रोतहरू उल्लेख गरिएको महत्त्वपूर्ण दस्तावेज के हो? अप्सन नम्बर ए बजेट है, अप्सन नम्बर बी कर राजस्व, option number C मौद्रिक नीति, अप्सन नम्बर 4 आर्थिक सर्वेक्षण है। अब तपाईँहरूलाई चाहिँ यो सरकारले गर्ने खर्च र सोको व्यवस्थापनका लागि गरिने यो चाहिँ लेखाजोखा भनेको चाहिँ के हो त? बजेट हो है, बजेट हो। अब दोस्रो क्वेसन हेर्नुहोस्, कुन भनाइ गलत छ भन्छ है। दोस्रो भनेको चाहिँ कुन भनाइ गलत छ त? बजेट शब्दको उत्पत्ति ल्याटिन भाषाको बेग र फ्रेन्च भाषाको बगेटबाट भएको हो, अप्सन नम्बर एमा भनेको छ। चारवटामा चाहिँ तिनवटा ठिक छ, एउटा चाहिँ गलत छ। अप्सन नम्बर बीमा नेपाल सरकारको बजेट तर्जुमा सम्बन्धमा संविधानको धारा 119मा व्यवस्था गरिएको छ भन्छ। सीमा सर्वप्रथम बेलायती अर्थमन्त्री रबर्ट वालपोलले सन् 1933मा बजेट प्रस्तुत गरेका थिए भन्छ। डीमा नेपालमा सर्वप्रथम विक्रम सम्वत 2021 माघ 21 गते बजेट प्रस्तुत भएको थियो। एबिसिडी यो कुन गलत छ ल त भन्नुहोस् त, कुन गलत त? यो भनेको चाहिँ सी गलत छ। किन सी गलत छ भने सर्वप्रथम यो बजेट प्रस्तुत भनेको चाहिँ 1733मा चाहिँ भएको हो है। कति? 1733मा भएको हो। यहाँ चाहिँ 1933 भन्यो, त्यो कारणले गर्दाखेरि चाहिँ के हो त? सी चाहिँ गलत भयो है। कहिले आएको थियो त विश्वमा बजेट? 1733मा आयो। यहाँ चाहिँ विकल्पमा 1933मा आयो भनेको कारणले गर्दा हामीले गलत भनाइ चाहिँ पत्ता लगाउनु पर्यो है त। ल अर्को हेर्नुहोस्, तलका मध्ये बजेटको उद्देश्य तथा महत्त्वमा नपर्ने कुन हो त? ए देशको समग्र आर्थिक अवस्थाको बारेमा जनतालाई जानकारी गराउनु, योजनाको कार्यान्वयनमा सहयोग नपुर्याउनु, सीमित साधनद्वारा बढी सुविधा उपलब्ध गराउनु, कार्यकारिणीलाई आर्थिक नीति तथा योजना तर्जुमा गर्न मद्दत पुर्याउनु भन्छ। यो भनेको चाहिँ बजेटको उद्देश्य भनेको चाहिँ कुन पर्दैन भनेको कारणले गर्दा बी योजना कार्यान्वयनमा सहयोग नपुर्याउनु भनेको छ। योजना कार्यान्वयनमा सहयोग पुर्याउनु चाहिँ उद्देश्य हो, नपुर्याउने भनेको चाहिँ उद्देश्य होइन है त। ल नेपालको बजेट तर्जुमाको प्रक्रिया कुन पर्दछ? ए अर्थ मन्त्रालयमा म्याक्रो इकोनोमिक फ्रेमवर्कको निर्धारण गर्ने, स्रोत अनुमान समितिको साधन खर्चको प्रारम्भिक अनुमान गर्ने, बजेट समितिले बजेटको सीमा र क्षेत्रको सीमाङ्कन गर्ने, माथिका सबै। यो भनेको चाहिँ बजेट तर्जुमाको प्रक्रिया भनेको माथिका सबै भयो है। यो म्याक्रो इकोनोमिक फ्रेमवर्क भनेको चाहिँ पहिलो चाहिँ प्रक्रिया भयो। लगायत अब अनुमान, प्रारम्भिक अनुमान पनि गर्नु पर्यो, सीमा निर्धारण पनि गर्नु पर्यो होइन, यो सबै पर्यो है। ल अर्को हेर्नुहोस् त, कुनै कुनै पनि मुलुकको सरकारले त्यो मुलुकको प्रत्येक आर्थिक वर्षको लागि बजेटको अनुमान गरी बजेटको स्वीकृत मार्फत बजेटको लेखा परीक्षण गरी समालोचनात्मक विवेचना प्राप्त गर्ने सम्मको प्रक्रियालाई के भनिन्छ? ए बजेट चक्र, बी बजेट व्यवस्थापन, सी बजेट स्वीकृत, डी बजेट अनुमान। एबिसिडी ल भन्नुहोस् त। यो भनेको चाहिँ चक्र हो है, सर्कल अफ बजेट अथवा चाहिँ यसलाई हामी बजेट चक्र भनेर भन्छौँ। तपाईँलाई बजेट चक्र भनेर बुझ्दा पनि हुन्छ अथवा चाहिँ बजेट प्रक्रिया भनेर बुझ्दा पनि हुन्छ। यसलाई प्रक्रिया पनि भन्छ, चक्र पनि भन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो, समग्र कुरा चाहिँ है, अनुमानदेखि लगेर लेखा परीक्षणसम्मको सबै कुरा चाहिँ बजेट चक्र अन्तर्गत पर्छ। बजेट निर्माण अथवा तर्जुमा गर्दा ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो भनेको छ। हेर्नुहोस् त, बजेट तर्जुमा गर्दा कुन कुन कुरा ध्यान दिनुपर्छ त? देशको समष्टिगत आर्थिक नीति कस्तो छ, आर्थिक परिसूचक र देशको आर्थिक वृद्धि दर कस्तो छ, सत्तासीन राजनीतिक दलको घोषणापत्र के थियो, माथिका सबै। यो भनेको सबै कुरामा ध्यान दिनुपर्छ है। आर्थिक अवस्था पनि के छ त, आर्थिक नीति के छ, यो पनि हेर्नु पर्यो। आर्थिक वृद्धि दर के कस्तो छ त्यो हेर्नु पर्यो नि त, अनि त्यही अनुसारको बजेट हेर्नु गराउनु पर्यो। राजनीतिक दलको घोषणापत्र के हो त त्यो पनि हेर्नु पर्यो। यो चाहिँ माथिका सबै। आय र व्यय बीचको सम्बन्धमा आधारित बजेट कुन होइन भनेको छ। ए सन्तुलित बजेट, बी घाटा बजेट, सी बचत बजेट, डी लाइफ लाइन आइटम बजेट भनेको छ। यो चाहिँ कार्यक्रम बजेट अन्तर्गत पर्छ होइन। यो लाइन आइटम बजेट भनेको चाहिँ आइबिएमा चाहिँ तीन प्रकारको छ भने मैले तपाईँहरूलाई आइबिएमा आधारित बजेट भनेको तीन प्रकारको छ, एउटा घाटा बजेट, अर्को भनेको नाफा बजेट, अर्को भनेको चाहिँ सन्तुलित बजेट। यो चाहिँ लाइन आइटम बजेट पर्दैन, यो भनेको छुट्टै कार्यक्रमगत बजेट हो है। यो कुरा चाहिँ बुझ्ने। अर्को सर्वप्रथम बजेट ल्याउने राष्ट्र कुन हो त? A America, B France, C बेलायत, डी भारत। सर्वप्रथम बजेट ल्याउने मुलुक कुन हो ल भन्नुहोस् त, एबिसिडी। ल हेर्नुहोस्, यो भनेको चाहिँ बेलायतबाट सुरु भयो। अब अर्को सर्वप्रथम कार्यक्रम बजेट ल्याउने राष्ट्र कुन हो त? अमेरिका, फ्रान्स, बेलायत, भारत, एबिसिडी। कार्यक्रम बजेट चाहिँ कसले ल्यायो? हेर्नुहोस् त, बजेट मात्रै भन्यो भने चाहिँ बेलायत भन्ने, तर कार्यक्रम बजेट, प्रोग्राम बजेट अथवा प्रोग्राममा आधारित बजेट भनेको चाहिँ अमेरिकाले ल्याएको हो है। कार्यक्रम बजेटको सुरुवात अमेरिका। विश्वमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र कुन हो? अमेरिका, फ्रान्स, बेलायत, भारत। ल भन्नुहोस् त, विश्वमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने, छुट्टा छुट्टै, हेर्नुहोस् है, दुई छुट्टा छुट्टै भनेको छ, छुट्टा छुट्टै भनेको कारणले गर्दा भारत हो है। विश्वमा दुई पटक भन्यो भने चाहिँ फ्रान्स, छुट्टा छुट्टै भनेर सोध्यो भने चाहिँ भारत है। ल, सर्वप्रथम बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हो त? रबर्ट वालपोल, यसै गरेर चाहिँ क्रिस्चियन लिन्डनर, जोन मेजर, सुवर्ण शमशेर। सर्वप्रथम बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को? तपाईँलाई केही पनि मेन्सन गरेन, सर्वप्रथम बजेट पेश गर्ने भन्ने बित्तिकै तपाईँलाई रबर्ट वालपोल नै भन्नुपर्छ है। नेपालको चाहिँ सुवर्ण शमशेर हो, तर तपाईँहरूलाई चाहिँ केही पनि मेन्सन गरेन भने त विश्वको हो नि त होइन। विश्वमा पहिलोपटक बेलायतको अर्थमन्त्री रबर्ट वालपोलले चाहिँ बजेट प्रस्तुत गरेको थियो। 12 नम्बर क्वेसन हेर्नुहोस्, नेपालको संविधानको कुन धारामा बजेट तर्जुमा सम्बन्धी व्यवस्था गरिएको छ? धारा 109, धारा 119, धारा 126, धारा 143। भाग 10 को है, भाग 10 कुन भाग भनेर सोध्यो भने भाग 10 है, भाग 10 को हो है। भाग 10मा सङ्घीय आर्थिक कार्यप्रणाली भनेको छ, त्यो अन्तर्गतको धारा 119मा चाहिँ के भनेको छ त? बजेट तर्जुमाको व्यवस्था गरिएको छ है त। अर्को, बजेटको सिद्धान्तमा तलको कुन पर्दैन? ए वैधानिकताको सिद्धान्त, बी नियमितताको सिद्धान्त, सी लुट सिद्धान्त, डी विस्तृतताको सिद्धान्त अथवा विस्तृत रूपमा चाहिँ सिद्धान्त अथवा विस्तृत हुनु पर्यो भन्ने छ। बजेटको सिद्धान्त कुन होइन? लुट सिद्धान्त होइन। लुट्ने भनेको चाहिँ बजेटले भन्दैन है साथीहरू, लुट सिद्धान्त होइन। अर्को, नेपालमा पहिलो पटक बजेट कहिले ल्याइएको थियो? 2008 माघ 21, 2009 माघ 21, 2008 माघ 18, 2010 माघ 18। नेपालमा पहिलो पटक बजेट कहिले ल्याइयो त? नेपालमा पहिलो पटक बजेट चाहिँ 2008 साल माघ 21 गते सुवर्ण शमशेरका पालामा चाहिँ के भएको थियो? बजेट प्रस्तुत गरिएको थियो है। पहिलो पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री भनेको सुवर्ण शमशेर राणा होइन। अनि यसै गरेर चाहिँ बजेट ल्याइएको भनेको 2008 साल माघ 21 गते है। यो कुरा चाहिँ बुझ्नु पर्यो। 14को ए, 15को पनि ए है। ल 16, नेपालमा कहिलेदेखि कार्यक्रम बजेट ल्याइएको थियो? 2020-21, 2026-27, 2021-22, 2022-23। कार्यक्रम बजेट अघि मैले भने तपाईँलाई, कार्यक्रम बजेट कहिले ल्याइयो त? नेपालमा कहिले कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भयो भनेर सोध्यो भने 26-27बाट कार्यक्रम बजेटको सुरुवात भएको थियो है। यो कुरा बुझ्ने। अर्को, यो नेपालमा बजेट तर्जुमा गर्दा देखिएको समस्या, प्रतिवेदन प्रणाली विश्वसनीय र भरपर्दो नहुनु, बजेट समयमै अनुमोदन हुन नसक्नु, कार्यक्रम स्वीकृत र रकमान्तरण गर्न लामो प्रक्रिया पुरा गर्नुपर्ने अवस्था रहनु, माथिका सबै। यो समस्या भनेको चाहिँ माथिका सबै समस्या हो है। बजेटको समस्या भनेको चाहिँ देखाएका मध्ये सबै नै समस्या छ बजेट तर्जुमाको कुरा। अर्को भनेको चाहिँ नेपालको बजेट तर्जुमा गर्दा देखिएका समस्यालाई कसरी निराकरण गर्न सकिन्छ? आवधिक योजनाको दीर्घकालीन लक्ष्य र उद्देश्य बमोजिम बजेट विनियोजन गरेर, राष्ट्रिय महत्त्वका आयोजनाहरूको पहिचान गरी सोही बमोजिम बजेट विनियोजन गरेर, नतिजामूलक लेखा परीक्षण प्रणाली अवलम्बन गरेर, माथिका सबै। यो पनि समस्या समाधानको उपाय भनेको चाहिँ के हो त? माथिका सबै नै पर्छ भन्ने कुरा बुझ्नु पर्यो है त साथीहरू। ल अब यो लेखाका कुराहरू चाहिँ भोलिको क्लासमा लेखाका कुराहरू पढाउँछु। ल अब भन्नुहोस् आज।
ल है, यो भनेको एकदमै स्लो स्पिड हो। ल ओके है, डेली। र अनि साथीहरूलाई एउटा कुरा जानकारी दिएँ, यदि तपाईँलाई चाहिँ जिके इम्प्रुभ गर्नु छ भने साथीहरूलाई चाहिँ मैले यदि चाहिँ पेजमा को को साथीहरू जोडिनु भएको छ, मेरो फेसबुक पेज भनेको चाहिँ आसमान उपाध्याय फेसबुक पेज छ है। एकैछिन ल साथीहरूलाई मैले सेयर गरेँ। ल हेर्नुहोस्, देखिरहनु भएको छ, यो चाहिँ मेरो फेसबुक पेज हो, मेरो personal Facebook page Asman Upadhyay Facebook page. Like नगर्नुभएका साथीहरूले लाइक गर्नुहोला। यसमा चाहिँ हरेक दिन 9:30 बजे बेलुका जिके युनिभर्स फिडब्याक क्लास हुन्छ। यो फिडब्याक क्लासमा जोडिएर तपाईँलाई चाहिँ जिकेको चाहिँ नलेज लिन सक्नुहुन्छ है। निःशुल्क हुन्छ, यसमा कुनै पनि शुल्क लाग्दैन। हरेक दिन बेलुका 9:30 बजे निःशुल्क रूपमा हुन्छ। जिकेका क्वेसनहरू र फिडब्याकहरू म तपाईँलाई दिन्छु र यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। ल साथीलाई एउटा क्वेसन है त। ल यो एन्सर सबैले भन्नुहोस्। ल नेपालमा व्यावसायिक कफी खेतीको सुरुवात कहिलेदेखि भयो? ल भन्नुहोस्। ल हरेक दिन बेलुका 9:30 बजे जोडिनु होला है। ल यो चाहिँ कहिलेदेखि हो त? व्यावसायिक कफी खेतीको सुरुवात चाहिँ 2011देखि भएको थियो होइन। 1995देखि चाहिँ कफी खेतीको सुरुवात भयो होइन। गुल्मीको आँपचौरबाट कफी खेतीको सुरुवात भनेको गुल्मीको आँपचौरबाट भयो कहिले? 1995मा। तर व्यावसायिक रूपमा चाहिँ कफी खेतीको सुरुवात भनेको चाहिँ कहिलेदेखि भएको थियो त? 2011बाट भएको थियो है त। ल 9:30 बजे हरेक दिन तपाईँहरू जोडिन सक्नुहुन्छ है। ल ओके साथीहरू, this much today. आजको दिन तपाईँहरूको शुभ रहोस्। ल है, बेलुका 9:30 बजे जोडिन सक्नुहुन्छ, जिके इम्प्रुभ गर्न सक्नुहुन्छ है त। ल साथीहरू, ल आजको सेसन मैले यति गरेँ। ल।